छ नि त,
तपाईँहरू राजाकै शासनमा उदाउनु भएको नेता होइन र?
हडताल पताउँछ नि त। सङ्घर्ष गरेर उदाएको नेता भन्दा चाहिँ जाति हुन्छ। राजाको शासनले उदाइदिएको नेता होइन हामीहरू। राजाको निरङ्कुश शासन, सुन्नु न, राजाको शासन विरुद्ध सङ्घर्ष गरेर उदाएको हो सबै।
तपाईँहरूको त दरबारमा राम्रै थियो, हिमचिम थिएन र?
यो नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, 30 वर्षको पञ्चायत शासन विरुद्ध सङ्घर्ष गरेको हाम्रो पार्टी हो होइन। अनि राजा ज्ञानेन्द्रले यो लोकतन्त्रमाथि अतिक्रमण गरेपछि सङ्घर्षबाटै उदाएको नेताहरू हामी सबै।
मान्यज्यू, हजुरको सभापति नै स्वयं राजाको कालमा प्रधानमन्त्री बन्नुभएको पात्र हो, तपाईँले भनिराख्नु भएको छ, त्यतिखेर स्पेसै थिएन।
यसमा धेरै कुरा भन्नै परेन नि, यसमा धेरै कुरा हामीले केही भन्नै परेन। मुख्य कुरा तपाईँले बुझ्ने कुरा के हो भने अति भएपछि त्यसले निकास खोज्छ होइन। राजा वीरेन्द्रको वंशनाश भयो दरबारमा, जुन कारणले भयो त उहाँहरू जान्नुहुन्छ, दरबारकै मेम्बरहरूले जान्ने विषय हो। अब त्यस बेलाको कानुन संविधान उहाँहरूकै मातहतमा थियो, पार्लियामेन्टको मातहतमा, सरकारको मातहतमा थिएन होइन, त उहाँहरू नै जान्नुहुन्छ। त राजा वीरेन्द्रको वंशनाशपछि अब भाइ ज्ञानेन्द्र राजा हुनुभयो। उहाँले एक पाक्याभन्दा आफ्नै पिताको महेन्द्र पथ लाग्नुभयो।
महेन्द्र पथमा लाग्नुभयो।
त्यही हो सर, ठ्याक्कै त्यसैको परिणाम हो, मैले बुझेको छु होइन, त्यसैको परिणाम।
र महेन्द्रले त राष्ट्र जोगाइदिए, विश्वमा चाहिँ नि नेपालको अस्तित्वलाई कायम गरिदिए, राष्ट्रसङ्घमा नेपाल हो भनेर पहिचान दिए भन्ने कुरा भन्छन्।
राष्ट्र म
तपाईँहरूले भन्नुहुन्छ राष्ट्र महेन्द्रले घात गर्यो।
त्यो त कुरा पछि गर्नु लागि तपाईँलाई मलाई यो धेरै एकदम पुरा इन्टरभ्यू जस्तो लिएर समय बर्बाद नगर्नुहोस् तपाईँ पनि।
अनि दरबार हत्याकाण्डको प्रसङ्ग उठाउनु भयो।
यही कुरा होइन, सुन्नुहोस् न, राजा ज्ञानेन्द्र त यो भन्छ नि, यो स्वाभाविक रूपले राजा बनेका होइनन् नि त।
अहिले तपाईँहरूको चाहिँ नि
राजाको न त्यस्तो भन्दैन, म त्यस्तो भन्दैन।
भाइमारा नै हुन् उहाँ, जसरी चाहिँ प्रचण्डले अभिव्यक्ति दिनुभयो,
यो आफूले नदेखेको थाहा नपाएको कुरा शङ्काका भरमा कसैमाथि आरोप लगाउने नलगाउने कुरा मबाट चाहिँ
अस्वाभाविक भएको तथ्य हो।
प्रचण्डजीले फिर्ता लिनुपर्छ त्यो शब्द।
त्यो उहाँलाई नै सोध्नु, मलाई नसोध्ने हो।
राजालाई एउटा अभिभावकीय रूपमा राख्ने भन्ने कुरा थिएन, सम्झौतै भएको थिएन।
आहा, त्यस्तो केही भएको छैन, त्यस्तो केही भयो के को भयो त्यसबेलै आइहाल्छ नि, यो लुकाएर राख्ने चिज होइन नि। पूर्व राजा ज्ञानेन्द्र किन सडकमा त्यो चाहिँ उहाँलाई नै सोध्ने कुरा, मलाई सोध्ने कुरा होइन।
उहाँ अलिक भूराजनीतिक सङ्कटसहित आउनु भएको छ कि भन्ने आशंका।
उहाँले के त कसरी त उहाँलाई नै सोध्नुहोस् न त, मलाई सोध्ने होइन।
दक्षिण उत्तर या पश्चिम
त्यो उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यस्तो केही छ?
तपाईँको रिडिङ चाहिँ के हो त?
मैले नर्मल देखेको छु, नेपालमा त्यस्तो समस्या आएको छैन।
हजुरले अगाडि नोटेड गरेको एउटा कुरा थियो, जस्तो ज्ञानेन्द्र चाहिँ महेन्द्र पथमा गएको कारणले गर्दा भन्ने कुरा नोटेड गर्नुभएको थियो।
राजनीति व्यवस्था बारेमा समस्या प्रधानमन्त्री कुर्सीमा आएर बस्नुभयो, त्यही हो। बीपी कोइराला प्रधानमन्त्रीलाई हटाएर राजा महेन्द्र कुर्सीमा बसे। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जुन छ अहिले, त्यो परिवर्तन हुँदैन। देशको राजनीतिक व्यवस्था यहाँसम्म आइपुग्न लागि जुन लामो सङ्घर्ष छ, यो अब पछाडि फर्किँदैन। पश्चगामी बाटो, प्रतिगामी बाटोतर्फ यसको राजनीति फिर्दैन। र यो व्यवस्थाको माध्यमबाट, राज्य सञ्चालनबाट जनताको हितमा व्यापक काम गर्न भने हामीले पर्छ।
त्यसमा चाहिँ तपाईँहरूले काम गर्न सक्नु भएन या त फेरि चाहिँ जनअपेक्षित डेलिभरी दिन सक्नु भएन भन्नेमा चाहिँ आत्मालोचना गर्नुहुन्छ।
होइन, यसो 100% सोचे जस्तो राजनीतिक व्यवस्था कसैले पनि गर्न गाह्रो छ, कठिन छ होइन। तर अब सरकार प्रयत्नशील छ। राज्य भन्नाले खालि यो तीन तहको सरकार मात्र होइन, समग्र राज्य प्रणालीको कुरा गर्दैछु म। संसद, सरकार, न्यायपालिका, अन्य संवैधानिक निकायहरू, यी सबैले समय सापेक्ष ढङ्गले जनताको मागलाई सम्बोधन गर्न सक्ने गरिकन आफ्नो कार्यकौशलतालाई अभिवृद्धि गर्नु आवश्यक छ। र यसै सन्दर्भमा हामीले कुरा उठाएका छौँ, छलफल जारी छ अहिले कि एकपटक यो संविधान जारी भएपछि यहाँसम्मको हामी समीक्षा गरौँ, पुनरावलोकन गरौँ र राज्य सञ्चालनमा काहीँ त्रुटि छ त्यसलाई करेक्सन गरौँ, सच्याउँ।
यति धेरै समीक्षा गर्ने बेला भयो।
अब संविधानमै केही परिमार्जन खोजेको छ भने संशोधन गरौँ भन्नेसम्म कुरा हामीले उठाएका छौँ। त जहाँसम्म तपाईँलाई सोधेको जुन मूल प्रश्न छ नि, यो गणतन्त्र उल्टिन्छ क्या हो भन्ने खालको तपाईँको त्यो किमार्थ पनि हुँदैन।
यो मेरो होइन, आम नागरिकले सोधिरहेको प्रश्न
आम नागरिकको प्रश्न होइन यो। आम
हो। एकदम तपाईँले हेर्नुहोस् न, आजको सडकमा तपाईँले हेर्नु भएको छ, अस्ति 25 गते सडकमा के भयो तपाईँले हेर्नुभएको होला पक्कै पनि।
बुझेँ मैले हेरिराखेको छु। अब यो गणतन्त्रले दिएको अधिकार त प्रयोग गरिरहेछन् नि, यो छैन
तपाईँहरूलाई डर लागेको छ? छैन, तर आत्तिनु भएको छ।
के को डर?
हरेक नेता पङ्क्तिले, अध्यक्षदेखि लिएर चाहिँ केन्द्रीय सदस्य समेतले चाहिँ एउटा आम नागरिक सरह जीवन बाँचिरहेका ज्ञानेन्द्र शाहलाई लिएर चाहिँ टिक्का टिप्पणी, कटाक्ष, रोस्टरमा, पोडियममा, बाहिर सडकमा जताततै त्यही छ है।
खै छैन। तपाईँ जस्ताले प्रश्न गरिराख्नु भएको छ, मिडिया हो तपाईँ, सञ्चार माध्यम हो, भनेको एक्लो होइन, सुन कुरा सुन, तपाईँ भनेको एक्लो होइन, तपाईँ जस्तै साथीभाइहरूबाट देशभरिका जनतालाई बुझाउन बोल्नुपर्छ नि त।
होइन, तपाईँ सदनमै पनि त्यही आवाज छ। तर सडकमा ल ठिक छ, मिडियाकर्मीले सोद्धा तपाईँहरूले उत्तर दिनुभयो या त फेरि के भयो, प्रेस सम्मेलनै गर्नुभयो, तर सदनमा पनि त्यही, सडकमा पनि त्यही, सबै ठाउँमा त्यही।
त्यही त हो। तपाईँले त्यो पनि भनिहाल्यो, तपाईँले फेरि यही प्रश्न गर्नुहुन्छ, फेरि सदनमा बोल्नु नै भएको छैन, तपाईँले फेरि प्रश्न गर्नुहुन्छ नि त।
तपाईँले त अस्ति चुनौती दिनुभयो है,
भर्सक तपाईँले यो प्रश्नै गर्न नपर्ने गरिकन हामीले संसद नै बोल्यौँ नि त।
तपाईँले अस्ति संसदबाटै पूर्व राजा ज्ञानेन्द्र शाह, अहिलेका आम नागरिक ज्ञानेन्द्र शाहलाई चाहिँ चेतावनी, चुनौती, धम्की नै दिनुभयो नि त।
होइन, मेरो यो मैले कुनै धम्की चेतावनीको रूपमा दिएको होइन, मेरो त सुझाव हो। उहाँलाई सरकारले जुन प्रकारको सम्मान दिएको छ, निवासको प्रबन्ध गरिदिएको छ, उहाँलाई सुरक्षाको राम्रो प्रबन्ध गरिदिएको छ, पूर्व राष्ट्राध्यक्षको हैसियतले उहाँलाई त्यो अधिकार छ भनेर मान्यता दिएको छ होइन। त्यो मान्यतामा बस्नु चाहिँ उहाँलाई शोभा दिन्छ। त्यो सम्मानलाई उहाँले किन बिगार्नुहुन्छ भन्ने मेरो कुरा हो। मैले यस अर्थमा मात्रै सम्झेको हुँ कि संविधान सभाले गणतन्त्रको निर्णय गरिसकेपछि उहाँलाई बिदा गर्न म आफै गएको थिएँ होइन। त्यस बेला मैले उहाँ र मेरो बिचमा भएको संवाद भने जे होस् उहाँ र मेरो बुझेँ त्यो उहाँ र मेरो बिचमा भएको जुन संवाद थियो, अब त्यो मेरो पनि पर्सनल कुरा थिएन, म प्रधानमन्त्रीको प्रतिनिधि भएर गएको हुँ त्यहाँ होइन, मन्त्री परिषदको प्रतिनिधिको रूपमा म त्यहाँ गएको हुँ संविधान सभाको निर्णय कार्यान्वयन गराउनका लागि होइन।
त्यो 50 मिनट कि 55 मिनट है, 55 मिनट त्यो एकदमै चर्चामा आएको छ। हजुर हजुर।
त्यसलाई उहाँले एकदमै राम्रो कुरा गर्नुभएको र मैले त्यस बेला पनि धन्यवाद दिएको हुँ। अहिले पनि त्यो घटनालाई म यहाँ सम्झिन्छु। यसरी शान्तिपूर्ण ढङ्गले राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको छ, यसलाई हामीले बचाउनुपर्छ। देशका बारेमा, जनताको अधिकारका बारेमा, जनताको हितका बारेमा सोच्ने अधिकार त सबैलाई छ नि, उहाँलाई पनि छ। तर अब गइसकेको राजतन्त्र फेरि आउँछ भनेर सोच्नु चाहिँ उचित होइन मेरो विचारमा। उहाँले पनि त्यो अर्थमा मैले उहाँलाई सुझाव दिएको।
अहिले यो विषय उठ्ने बेलामा तपाईँको चर्चा पनि धेरै छ, किनकि तपाईँ नै अन्तिम पटक उहाँलाई त्यो सुझाव दिनका लागि या त फेरि प्रस्ताव लिएर जानुभएको थियो। त्यतिखेर चाहिँ के भएको थियो, कृष्ण प्रसाद सिटौलाले के बोलेका थिए भनेर चाहिँ आम नागरिकले बुझ्न खोजिरहेका छन्। र तपाईँ र पूर्व राजा, त्यो तत्कालीन राजा ज्ञानेन्द्र शाहबीच के के संवाद भएको थियो संक्षिप्तमा के याद छ भने थोरै?
संक्षिप्तभन्दा त संविधान सभाको निर्णय कार्यान्वयन गर्ने कुरामा उहाँ सहमत हुनुभयो, लामो संवाद भयो। अब त्यसमा अहिले यो छोटो समयमा भनेर आवश्यक छैन र धेरै त्यसलाई भएका संवादलाई अहिले कोट्याइराख्नु आवश्यक पनि छैन मेरो आफ्नो विचारमा। त्यस कारणले
तपाईँहरूले राजालाई स्पेस दिने भन्ने कुरा थियो त्यो संवादमा?
कस्तो स्पेस त दिएकै छ, निवास दिएकै छ त, बस्नलाई दिएकै छ।
छैन, पछि संवैधानिक राज संस्था सहित केही व्यवस्था पनि ल्याउने भन्ने कुरा पनि थियो,
यस्तो नै प्रश्न गर्ने हो, यस्तो नै हुने प्रश्न हुन्छ त होइन, गलत न ए गलत हो, होइन, त्यस्तो केही भएको छैन।
कुरा त्यो पनि छ, सम्झौतामा त्यो पनि भएको थियो भन्ने कुरा आएको छ नि। संवैधानिक तहमा चाहिँ राजालाई एउटा अभिभावकीय रूपमा राख्ने भन्ने कुरा थिएन, सम्झौतै भएको थिएन।
त्यस्तो केही भएको छैन, त्यस्तो केही भयो के कसो भयो त्यसबेलै आइहाल्छ नि, यो लुकाएर राख्ने चिज होइन नि। नेपालको राजनीतिक विकासक्रममा यत्रो यो घटनालाई होइन, राज संस्था अन्तर भएर गणतन्त्रको घोषणा भएको घटनालाई लुकाएर राख्ने गोप्य चिज वस्तु होइन नि त। यो त संविधान सभाको निर्णय हो नि त, त्यो निर्णय कार्यान्वयन हो नि त, जनताको निर्वाचित संस्थाको निर्णय कार्यान्वयन भएको, त्यो कार्यान्वयन गर्ने सिलसिलामा उहाँले सहज ढङ्गले त्यसलाई मान्नुभएको हो। त्यसलाई मैले धन्यवाद दिएको हुँ त्यस बेलामा होइन।
तर फेरि एकाएक किन चिहान चाहिँ नि निकाल्ने प्रयास गरिँदैछ? तपाईँहरूकै भाषामा भन्दाखेरि चिहानमा गइसकेका मान्छे फर्केर आउँदैनन् भन्दाखेरि चाहिँ अहिले फेरि त्यही चिहान उत्खनन गर्ने प्रयास चाहिँ किन गरिँदैछ भने?
यो तपाईँले अलि कडा कडा शब्द भन्नुहुन्छ चिहान आदि, म त त्यस्तो कडा शब्द भन्दिनँ।
तपाईँहरूको सारथीलाई हेर्नुहोस् न, अहिले तपाईँहरूले देखिरहनु भएको छ नि होइन?
मेरो बुझेँ, मेरो चाहिँ कुरा के हो भने अब अन्त्य भइसकेपछि फिरेर आउँदैन, यस यहाँ नेपालमा फिरेर आउँदैन। नेपाली जनताको जागरण जुन प्रकारको छ, जुन प्रकारको चेतनाको विकास भएको छ र गणतन्त्रले जुन उपलब्धि दिएको छ, त्यसलाई भन्छु नि, सानो इक्जाम्पल दिन्छु ल।
कृपया।
जस्तो यसले समानुपातिक समावेशी प्रबन्ध संसदमा, प्रदेशसभामा, स्थानीय तहमा छ नि त होइन। अहिले एक जातको मात्रै त छैन त सत्तामा, राज्य व्यवस्थामा। त्यति मात्रै होइन, निजामती सेवामा, प्रहरीमा, सेनामा, स्वयं न्याय सेवामा, नेपाल सरकारको स्वामित्व रहेको कुनै पनि संस्थानमा, विद्युत प्राधिकरणमा, हवाई प्राधिकरण सबैमा समावेशी नियुक्तिको प्रबन्ध छ नि त होइन। त्यहाँ आउने जाँचहरू समावेशी कोटा निस्किन्छ। प्रहरीको कुनै इन्सपेक्टरको अथवा असहीको अथवा प्रहरी जवानको कुनै एउटा नियुक्तिको विज्ञापन खुल्यो भने चाहिँ समावेशी आउँछ नि, महिला यति, जनजाति यति, मधेसी यति आदि आउँछ नि त होइन र।
त्यो सबै सेक्टरमा आउँछ नि। यसरी समावेशी प्रबन्ध यो कुरा त कहिल्यै पहिले एकीकृत शासन हुँदा, केन्द्रीकृत शासन हुँदा अथवा राजाको शासन हुँदा कुरै कल्पना पनि नभएको कुराहरू भएको छ नि त।
तपाईँहरू राजाकै शासनमा उदाउनु भएको नेता होइन र?
हडताल पताउँछ नि त। सङ्घर्ष गरेर उदाएको नेता भन्दा चाहिँ जाति हुन्छ। राजाको शासनले उदाइदिएको नेता होइन हामीहरू। राजाको निरङ्कुश शासन, सुन्नु न, राजाको शासन विरुद्ध सङ्घर्ष गरेर उदाएको हो सबै यो नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, 30 वर्षको पञ्चायत शासन विरुद्ध सङ्घर्ष गरेको हाम्रो पार्टी हो होइन।
तपाईँहरूको त दरबारमा राम्रै थियो, हिमचिम थिएन र?
अनि राजा ज्ञानेन्द्रले यो लोकतन्त्रमाथि अतिक्रमण गरेपछि सङ्घर्षबाटै उदाएको नेताहरू हामी सबै।
मान्यज्यू, हजुरको सभापति नै स्वयं राजाको कालमा प्रधानमन्त्री बन्नुभएको पात्र हो, तपाईँले भनिराख्नु भएको छ त्यतिखेर स्पेसै थिएन।
यसमा धेरै कुरा भन्नै परेन नि, यसमा धेरै कुरा हामीले केही भन्नै परेन। मुख्य कुरा तपाईँले बुझ्ने कुरा के हो भने अति भएपछि त्यसले निकास खोज्छ होइन। राजा वीरेन्द्रको वंशनाश भयो दरबारमा, जुन कारणले भयो त उहाँहरू जान्नुहुन्छ, दरबारकै मेम्बरहरूले जान्ने विषय हो। अब त्यस बेलाको कानुन संविधान उहाँहरूकै मातहतमा थियो, पार्लियामेन्टको मातहतमा, सरकारको मातहतमा थिएन होइन, त उहाँहरू नै जान्नुहुन्छ। त राजा वीरेन्द्रको वंशनाशपछि अब भाइ ज्ञानेन्द्र राजा हुनुभयो। उहाँले एक वाक्यभन्दा आफ्नै पिताको महेन्द्र पथ लाग्नुभयो।
महेन्द्र पथमा लाग्नुभयो।
त्यही हो सर, ठ्याक्कै त्यसैको परिणाम हो, मैले बुझेको छु होइन, त्यसैको परिणाम।
तर महेन्द्रले त राष्ट्र जोगाइदिए, विश्वमा चाहिँ नि नेपालको अस्तित्वलाई कायम गरिदिए, राष्ट्रसङ्घमा नेपाल हो भनेर पहिचान दिए भन्ने कुरा भन्छन्।
राष्ट्र म त
तपाईँहरूले भन्नुहुन्छ राष्ट्र महेन्द्रले घात गर्यो।
त्यो त कुरा पछि गर्नु लागि तपाईँलाई मलाई यो धेरै एकदम पुरा इन्टरभ्यू जस्तो लिएर समय बर्बाद नगर्नुहोस् तपाईँ पनि।
अनि दरबार हत्याकाण्डको प्रसङ्ग उठाउनु भयो।
यही कुरा होइन, सुन्नुहोस् न, राजा ज्ञानेन्द्र त यो भन्छ नि, यो स्वाभाविक रूपले राजा बनेका होइनन् नि त।
अहिले तपाईँहरूको चाहिँ नि
राजाको न त्यस्तो भन्दैन, म त्यस्तो भन्दिनँ, म त्यस्तो भन्दैन।
भाइमारा नै हुन् उहाँ, जसरी चाहिँ प्रचण्डले अभिव्यक्ति दिनुभयो,
यो आफूले नदेखेको थाहा नपाएको कुरा शङ्काका भरमा कसैमाथि आरोप लगाउने नलगाउने कुरा मबाट चाहिँ
अस्वाभाविक भएको तथ्य हो।
प्रचण्डजीले फिर्ता लिनुपर्छ त्यो शब्द।
त्यो उहाँलाई नै सोध्नु, मलाई नसोध्ने कुरा त्यो उहाँलाई नै सोध्नु। त खालि यति मात्रै कुरा हो मेरो के हो भने, तपाईँले सोधेको मौलिक प्रश्न सुरुको के हो भने के गणतन्त्रमाथि प्रश्न उठ्यो भने त के हो भन्नुभयो होइन।
मानिसले एउटा चिज बताइदिनु न त,
प्रश्न उठाउने अधिकार पनि गणतन्त्रले नै दियो, सडकमा हिँड्ने अधिकार पनि गणतन्त्रले नै दियो होइन। पहिले त राजपरिवारका बारेमा बोल्न नि पाइँदैन थियो, संसदमा पनि पाइँदैन थियो, अदालतमा प्रश्न उठाउनु पाइँदैन थियो। अहिले त यही गणतन्त्रले नै त्यो अधिकार उहाँहरूलाई पनि त दिएको छ। टिका टिप्पणी गर्ने, जुलुस निकाल्ने, सभा गर्ने, बोल्ने, आफ्नो कुरा राख्ने अधिकार दिएको होइन।
तपाईँहरू नबोलिकन नेता बन्नुभयो है त्यतिखेर।
त्यसका सुन्न, त्यसैले यो अधिकार पहिले पहिले राजाको पालाको सम्झेर भनेको नि त।
तुलना गर्दा हो।
त्यही त, राजाकालमा तपाईँहरूले नबोलिकन नेता भइदिनु भयो कि के हो मान्यज्यू?
तर अहिले पनि त मुर्दाबाद भन्नेहरूलाई त खोजी खोजी सिसी क्यामेरा हेरेर चाहिँ सार्वजनिक मुद्दा चलाएको त छ।
तपाईँलाई यति त थाहा छै छैन। तपाईँलाई एउटा कुरा तपाईँलाई भन्नु, राजाको पालामा दरबारका मान्छेहरूको, दरबार सदस्यहरूको बारेमा टिप्पणी गर्नलाई फाँसी दिएको इतिहास तपाईँले सम्झिनु होला नि, पढ्नु पऱ्यो तपाईँहरूले नि।
स्वयं कमान्ड
पञ्चायत व्यवस्थाको विरुद्ध गर्दा फाँसी खाएको, लामो समय जेल बसेको, नेपालका लोकतान्त्रिक आन्दोलनका नेताहरू बीबी कोइराला, गणेश मानजी, मनमोहनजी, पुष्पलालजी सबै लामो सम्झिनुहोस् न, नेपालको आन्दोलनको विकासक्रमलाई राम्ररी सम्झिनु भयो भने संक्षिप्तमा भन्दा एउटा व्यक्तिले गर्ने शासन निरङ्कुशतातर्फकै बाटो हो। जनताका अधिकार खोसिन्छन् नै। जनताको निर्वाचित संस्था र त्यो संस्थाले बनाएको सरकारले गर्ने शासन व्यवस्था भनेको पारदर्शी नै हो। त्यो जनताप्रति जवाफदेही हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ। पेरियोडिक रूपबाट उसले जनताको म्यान्डेट लिनैपर्छ। राम्रो काम गरे जनताले दोहोऱ्याउँछन्, नराम्रो काम गरे जनताले त्यसलाई बदल्छन्। त्यस कारणले
मान्छे एउटा पुस्ता नि जसले चाहिँ तपाईँहरूको पनि चाहिँ नि त्यो सङ्घर्ष देखेका छन् र अहिलेका चाहिँ अहिलेको अवस्था पनि देखेका छन्, उनीहरूले नै के भनिरहेका छन् भने हामीले दुवै व्यवस्था देख्यौँ, राजा पनि देख्यौँ र अहिलेको गणतन्त्र पनि देख्यौँ, तर हामी चाहिँ सन्तुष्ट हुन सकेनौँ। अब अहिले चाहिँ फिल भइरहेको छ कि होइन पुरानै व्यवस्था चाहिँ ठिक थियो कि अहिलेको भन्दा भन्ने पनि भनिरहेछन् कि त्यसलाई मान्नु भएको छैन तपाईँहरूले?
तपाईँलाई भन्छु म, कसले त्यो मानेको छैन त्यो।
आलोचना गर्नुहुन्न,
नेताजी, जस्तो अलिकति नेपालको राजनीतिमा जहिले पनि भूराजनीति पनि एउटा जटिलता बनेरै आउँछ, समस्या बनेरै आउँछ।
मान्नु भएको छैन।
अहिले अब इन्टरनल रूपमा राजाले त एक किसिमको एनाउन्स गरिराख्नुभयो, यो अलिक भूराजनीतिक सङ्कट पनि भएर आएको छ कि भन्ने नेताहरूले कतिको ख्याल गरिराख्नु भएको छ, कतिको तयारी गर्दै हुन्छ?
अब यो त तपाईँले अब पूर्व राजा ज्ञान किन सडकमा त्यो चाहिँ उहाँलाई नै सोध्ने कुरा, मलाई सोध्ने कुरा होइन।
उहाँ अलिक भूराजनीतिक सङ्कट सहित आउनु भएको छ कि भन्ने आशंका
उहाँले के त कसरी त उहाँलाई नै सोध्नुहोस् न, त मलाई सोध्ने होइन।
दक्षिण उत्तर या पश्चिम
त्यो उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यस्तो केही छ?
तपाईँहरूको रिडिङ चाहिँ के हो?
मैले नर्मल देखेको छु, नेपालमा त्यस्तो समस्या आएको छैन।
हजुरले अगाडि नोटेड गरेको एउटा कुरा थियो, जस्तो ज्ञानेन्द्र चाहिँ महेन्द्र पथमा गएको कारणले गर्दा भन्ने कुरा नोटेड गर्नुभएको थियो।
राजनीति व्यवस्था बारेमा समस्या हो। प्रधानमन्त्री कुर्सीमा आएर बस्नुभयो, त्यही हो। बीपी कोइराला प्रधानमन्त्रीलाई हटाएर राजा महेन्द्र कुर्सीमा बसे, अनि राजा ज्ञानेन्द्र प्रधान कुर्सीमा बसे, त्यही हो महेन्द्र पत्नी।
अब अहिले पनि ठ्याक्कै उहाँको मनसाय त अहिले पनि त्यही देखिन्छ नि, जस्तो नवराज सुवेदीलाई चाहिँ उहाँले चाहिँ मोर्चाको कमान्डर बनाउनु भएको
फेरि नेतृत्व गर्ने
राजेन्द्र लिङ्गदेनलाई
छ।
त्यसो तपाईँले मलाई
बाइपास गर्नुभयो उहाँले।
नवराज सुवेदी आउनु भएको छ अहिले नेतृत्व गर्ने
अब अन्तिममा सबैको एकमुष्ट दुई वाक्य उत्तर ल, सबै तपाईँको मनमा जे जे छ। यो नचाहिँदो कुरा धेरै प्रश्न भयो तपाईँहरूको है, म जान्छु अहिले चाहिँ।
हजुर,
पूर्व राजालाई काँध थाप्दै आएको दल राष्ट्रिय प्रजातन्त्र पार्टी दुःखमा पनि सुखमा पनि अलिअलि चैत मासमा त्यो सङ्कट परेको बेलामा पनि शान्ति आउनुभयो, तर पूर्व राजा अलिकति शक्तिमा आउने बित्तिकै, अलिकति उभार उहाँको देखिने बित्तिकै तपाईँहरूलाई पनि पाखा त लगाइदिनु रहेछ उहाँले। अहिले जस्तो राजालाई काँध थापेर आउने राप्रपा तपाईँको अध्यक्ष तपाईँहरू, उहाँ अलिकति शक्तिमा बन्दा जनआन्दोलनको संयोजक बनाइदिनु भयो, महेन्द्रकालको मान्छे पञ्चायतको मान्छे बनाइदिनु भयो,
पञ्चायतकाल
नवराज सुवेदीजीलाई
तपाईँहरूलाई पनि गन्ने रहन्छ, किन बोकेर हिँड्नुहुन्छ तपाईँहरू?
होइन, तपाईँहरूलाई अलिकति इन्फर्मेसन अलिकति गलत भएछ है। कुरा के हो त भन्दाखेरि राजा शक्तिमा आएर हामीलाई फ्याँकेको होइन। एउटा त राजा अहिले शक्तिमा आइसक्नु भएकै छैन, पहिला कुरा होइन, तर जनताहरू चाहिँ को माहौल चाहिँ उहाँको पक्षमा चाहिँ बनिएको छ है, त्यसको लागि फ्याँकेको होइन।
होइन, अलिकति उभार त आयो नि त उहाँले।
तपाईँहरूलाई म प्रश्न के पारिदिउँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी हो, यसले आफ्नो जुन चाहिँ घोषणापत्रदेखि लिएर आफ्नो विधानमा पनि राज संस्थाको पुनर्स्थापनाको कुरा गरेको छ। त्यसले गर्दाखेरि यो कन्टिन्यूको एउटा पार्टी हो। यसलाई चाहिँ सबै दलहरूलाई, अन्य दलहरूलाई पनि एकीकृत गर्नुको लागि भनेर चाहिँ नवराज सुवेदीको संयोजकत्वमा कमिटी गठन गरेर उहाँले सबैलाई सम्हाल्छु भनेको भएर त्यो भएको हो। त्यो राजाले नियुक्ति गरेको पनि होइन, यो गलत हो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पाखा लगाएको पनि होइन।
होइन, तपाईँहरूले चाहिँ अब यो राजा ल्याए पनि, संवैधानिक रूपमा राजा आए पनि शासन गर्ने कार्यकारी अधिकार चाहिँ जनताका प्रतिनिधिहरूको दलहरूकै हुन्छ भनेर भन्नुभयो, तर यसले त शङ्का त जन्मायो। पूर्व राजा ज्ञानेन्द्रले चाहनुभयो भने त महेन्द्रकालीन पञ्चायती व्यवस्थै उहाँले खोज्नु भएको रहेछ भन्ने अर्थ लगाए मान्छेहरूले।
कसरी? होइन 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 होइन, उहाँलाई चाहिँ कस्तो कुरा भयो भनेदेखि सबै दलहरूलाई उहाँले चाहिँ सबै दलहरूलाई म चाहिँ
अहिले नेतृत्व राजेन्द्र लिङ्गदेन, कमल थापाहरू तपाईँहरूले गर्नुपर्ने होइन?
होइन, सुन्नुहोस् न, उहाँले के भन्नुभयो भनेदेखि म चाहिँ सबै दलहरूलाई एक ठाउँमा ल्याउनुलाई म कोसिस गर्छु, प्रयास गर्छु, म ल्याउँछु भनेर चाहिँ उहाँले अस्तिको भेला गरेको हो। तर हाम्रो त आन्दोलनको कार्यक्रम छ नि, पछि कार्य सम्पादन समितिको 12 गते बैठक छ, त्यसबाट हाम्रो आन्दोलन त निरन्तर भइरहेको छ। पछि 9 गते छ, अस्ति नै 7वटा बेग्ला बेग्लै होइन, सुन्नुहोस् न, त्यो हुन्छ,
भनेपछि बेग्ला बेग्लै हुने भयो नि त। राप्रपाको बेग्लै, नवराज सुवेदीले नेतृत्व
होइन, पूर्व राजाको
सुन्नुहोस् न, होइन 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 होइन
गर्ने बेग्लै, दुर्गा
त्यो व्यवहारले तपाईँलाई
होइन, त्यो
प्रसाईको बेग्लै,
चित्त दुखाइ छैन?
गलत होइन, गलत हो।
दुर्गा प्रसाईको बेग्लै छ।
त्यो कस्तो चाहिँ छ भने हाम्रोको रणनीति भनेको तिनवटा छ।
फेरि
एउटा सदनमा आवाज उठाउने जो सदनमा छन्, त्यस पछाडिबाट एउटा सबै दलहरूको संयुक्त आन्दोलन पनि हुने, पार्टीहरूले आफ्ना आफ्ना पनि गर्ने, तीन तरहको रणनीतिबाट हामीहरू हिँडेका छौँ। कहाँ दल बेग्लै बेग्लै हुने?
होइन, राजाकै कुरा गर्नेहरूले तपाईँमाथि पनि उठाए। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा, यो गणतन्त्रको संसदमा पनि जाने, लोगो लगाएर जाने अनि व्यवस्थाको पनि विरोध गर्न पाइन्छ भनेर तपाईँहरूका हितैषीहरूले नै भन्न लाए। यो संसदबाट राजीनामा दिएर आउनु सडकमा बल्ल भनेर तपाईँको
कसरी कसरी होइन, कसरी नि
दुर्गा प्रसाईजीले भन्दै हुन्थ्यो पत्रकार
पार्टीभित्रैबाट कुरा गर्न थाले।
होइन।
दुर्गा प्रसाईजीले पनि
दुर्गा
सम्मेलन गरेर,
भन्नुभयो
प्रसाईजी त उहाँ एउटा व्यक्ति हो, अब भन्नुभयो होला। दुर्गा प्रसाईजीले कसलाई भन्नु बाँकी राख्नु भएको छ र कसलाई भन्नु बाँकी राख्नु भएको छ र कहिले प्रचण्डलाई भन्नुहुन्छ, कहिले कसलाई भन्नुहुन्छ। अब उहाँको त वचनमा त ठेगान छैन, वचन भन्नु कसैले बाँकी राखेको छैन।
भन्न बाँकी कसैलाई छैन।
तर एउटा कुरा चाहिँ के हो भनेदेखि संविधानले नै सबैजनालाई वाक स्वतन्त्रता दिएको छ, हामीहरूलाई आफ्नो विचार राख्ने अधिकार दिएको छ। हामीले यो संविधानलाई प्रयोग गरेका छौँ,
पूर्व राजाको त्यो नवराज सुवेदीलाई चयनबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई चित्त दुखाइ केही छैन, दुखाइ छैन।
हामीलाई केही पनि दुखाइ छैन। हामीले हाम्रै नेता हो, राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेता हो, उहाँ हाम्रो अनुशासन समितिको अध्यक्ष हो।
यसले के
अहिले पो आएर सबैजनाहरूले केशर विष्टहरूले भनेर मैले छोडेँ भन्नुभएको त छोडिसक्नु त भएको छैन नि।
व्याख्याताहरूले के भन्यो भने यो अहिले नवराज सुवेदीको प्रकरणबाट
अनि कहाँ राजीनामा, कहाँ राजीनामा कहाँ दिएको छ, राजीनामा कहाँ दिएको छ र उहाँले पार्टीभित्रै हुनुहुन्छ।
ए नवराज सुवेदी अहिले पनि राप्रपामै हुनुहुन्छ?
होइन, राप्रपाबाट मैले राजीनामा दिएँ भनेर घोषणा चाहिँ गर्नुभयो, लिखित राजीनामा त आएको छैन, आएको छैन।
ए आएको छैन अहिलेसम्म।
तर एक प्रकारले घोषणा गरेपछि उहाँले पार्टीबाट अलग भएर उहाँले समेट्ने कोसिस गर्नुभएको, त्यो पनि उहाँको एउटा रणनीति होला।
होइन, व्याख्याताहरूले के भन्यो भने नेपालमा राजतन्त्र अथवा संवैधानिक राजा र दलहरू सँगसँगै जान सक्दैनन् भनेर अर्थ आयो क्या। जस्तो अहिले नै अलिकति आउँदाखेरि राप्रपालाई नै पाखा लगाएर जाने, पञ्चायतकै मान्छे खोज्ने हुँदा यहीबाट पुष्टि हुन्छ ज्ञानेन्द्र संवैधानिकमा बस्न सक्नुहुन्न भनेर।
किन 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 जानु सक्दैन, किन जानु सक्दैन? हामीले त के हामीले त के भनिरहेका छौँ भने नवीन समझदारी गरौँ, एउटा यस्तो खालको व्यवस्था गरौँ जहाँ कि माओवादीदेखि लिएर राजा सबैजना हटाउँ।
होइन, तपाईँहरूले त भन्नुभयो होइन, तपाईँहरूले त बारम्बार त्यही नै भनिरहनु भएको छ।
हजुर हजुर,
एमाले र काङ्ग्रेसलाई पनि आह्वान गर्नुभएको छ तपाईँहरूले, हिजो मात्रै अध्यक्ष लिङ्गदेनले आह्वान गर्नुभयो, तर त्यो राजाको छनक देखिएन। पूर्व राजाको भने पूर्व राजालाई पूर्व पञ्चहरू नै बढी प्यारो प्यारो हुनुभयो।
राजाको देखिन्छ, राजाले आफ्नो आउने भएपछि होइन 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 होइन, पूर्व पञ्चहरू होइन होइन, यो तपाईँको गलत कुरा हो।
अब इतिहास हेर्दा उहाँले
पूर्व पञ्चहरू प्यारो होइन, किनभने तपाईँले देख्नु भएको छ सदनमा तपाईँ बिस्तारोसँग आवाज सुन्नुहोस्, माओवादीका पनि केही व्यक्तिहरू हिन्दू राष्ट्र र हिन्दू राज्य र राज संस्थाको प्रति उहाँहरूले कुरा गर्नुहुन्छ।
हजुर
काङ्ग्रेसकोमा पनि छ, काङ्ग्रेसकोमा त उठि नै सक्यो होइन हिन्दू राष्ट्रको बारेमा।
हजुर
अब त्यस्तै प्रकारले एमालेमा पनि छ।
है होइन भन्नुपर्ने बाध्यता त तपाईँहरूलाई पनि छ, त्यो बुझ्छौँ।
हामीलाई बाध्यता छैन, म त प्रष्ट हुँ, छैन भने होइन भनिदिन्थेँ म त।
तर हिजो
जस्तो मैले भने नि, जस्तो प्रकारले के भने भने यो गलत कुरा हो, जस्तो दुर्गा प्रसाईको बारेमा टिका टिप्पणी गरेँ। तर एउटा कुरा चाहिँ के हो भनेदेखि यो राज संस्था या राजावादीहरू जुन चाहिँ छन् नि, उहाँहरूमा अहङ्कार पनि छ के, उहाँहरूलाई मिल्नु अलिकति गाह्रो पनि हुन्छ क्या, मै ठुलो मै ठुलो भन्ने खालको कुरा छ त्यो।
अहङ्कार पनि छ।
हजुर।
तर त्यसमा भन्दाखेरि पनि दलको रूपमा स्थापित भएको त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी हो, एउटा राप्रपा नेपाल हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा प्रतिनिधित्व गरेको छ, राप्रपा नेपालले गरेको छैन, त्यति मात्रै फरक हो। तर दलको रूपमा त यो हो नि, अरू अरू त अभियन्ताहरू हो नि त। दुर्गा प्रसाई अभियन्ता हो, केशर विष्ट अभियन्ता हो, अभियन्ताहरू हो नि त उहाँहरूले।
मानेज्यू, अन्त्यमा तपाईँले आफूलाई खाँटी राष्ट्रवादी ठान्नुहुन्छ, आफूलाई भन्नुहुन्छ तपाईँहरू होइन, हामी राष्ट्रवादी हो, राजावादी राष्ट्रवादी भनेर भन्नुहुन्छ। झन्डा पनि अलिकति केहीको देखियो, झन्डामा म गइनँ, तपाईँकै नेताहरू वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले के भन्नुभयो भने यो देशमा राजतन्त्र चाहिँ राजा चाहिँ भारतको लागि पनि कम्फर्टेबल हुन्छ भनेर उहाँले इन्टरभ्यू दिइराख्नु भएको छ। तपाईँहरू आफूलाई एकदमै हामी एक नम्बरी राष्ट्रवादी हो भनेर पनि भन्ने, अनि यो देशमा चाहिँ राजा ल्याउन, संवैधानिक राजा ल्याउनलाई चाहिँ तपाईँहरू विपक्षी अथवा इन्डियाको तपाईँहरू आशीर्वाद खोज्दै जान मिल्छ?
होइन होइन रविन्द्र, होइन होइन, रविन्द्र मिश्रले के भन्नुभयो त्यो उहाँको व्यक्तिगत कुरा होला। पार्टीगत रूपबाट हामीले राज संस्था ल्याउने नेपाली जनताको लागि हो, हामीले भारतको लागि पनि होइन, चिनको लागि पनि होइन। किनभने भन्नुहोस् न, अब यो गणतन्त्रवादी दलहरूको जग के हो त? तलको जग 12 बुँदे दिल्लीको सम्झौता न हो, होइन?
होइन, उहाँहरूको छोडिदिउँ, उहाँहरूलाई त तपाईँले दलालै भन्नुभयो, विदेशी एजेन्टै भन्नुभयो, तपाईँहरू चाहिँ किन त्यस्तो हुनुभयो भनेको मैले।
भन्नुहोस् न, मैले भनेको होइन, मैले भनेको तर होइन, विदेशी एजेन्ट भनेको छैन, तर उहाँहरूले विदेशीको भुइँ चढ्नुहुन्छ र उहाँले त्यस्तो देखेको मात्रै हो। हामीहरूले त भारतको लागि गर्ने पनि होइन, चिनको लागि गर्ने होइन।
तर रविन्द्र मिश्रले त भन्नुभयो नि त, उहाँले प्रश्न भन्नुभएको छ नेपालमा राजतन्त्र आउनु भनेको भारतलाई कम्फर्टेबल हुन्छ भनेर भन्नुभयो उहाँले।
होइन होइन होइन, उहाँले के भन्नुभएको होला? उहाँ होइन, भारतलाई कम्फर्टेबल उहाँले किन भन्नुभएको होला भने भारतमा पनि हिन्दू राष्ट्रको कुरा उठेर आएको छ, त्यसैले गर्दाखेरि यो पनि हामीहरूको पनि एउटा एजेन्डा चाहिँ हिन्दू राष्ट्र भएको भएर भन्नुभयो होला। तर होइन यो, तर होइन, ल
मानवज्यू, म अब अहिले जस्तो अहिले आम पब्लिकको कुरा मैले राखेँ, अन्त्यमै छौँ हामी। आम पब्लिकको कुरा राख्दा पब्लिक के भनिरहेको छ भने देशलाई अब एउटा युवाले चाहिँ नेतृत्व गर्नुपर्छ भनेर बोल्दै गर्दा फेरि पनि 25 सालतिर चाहिँ मन्त्री भएकाहरूलाई नै नेतृत्व गराउँदै गर्दा युवाहरूको त्यो समस्यालाई, युवाहरूका ती कुराहरूलाई चाहिँ सम्बोधन होला त माननीयज्यू?
समाप्त।
अहिले यत्रो समस्या छ देशमा, समाधान पनि चाहेको छ नि त पब्लिकले।
होइन होइन होइन, यहाँ के चाहिँ छ भने युवाको पनि होस पनि चाहियो, युवाको जोस पाकाको होसको संयुक्त मिलनबाट मात्रै देशको निकास निस्किन्छ।
भाइ,
धन्यवाद।
हस्, thank you.
thank you, thank you. हस्।